हेलो एन्ड नमस्ते सबैजनालाई। म चाहिँ फेरि भ्लग धेरै दिनपछि भन्नुपर्छ है, भ्लगमा जोडिँदैछु। यसरी कहाँ छु भन्ने तपाईँहरूलाई थाहा छँदैछ। यो ठाउँ चाहिँ म चाहिँ हिजो गोठबाट झरेको होइन, अनि चाहिँ ठ्याक्क योभन्दा अगाडिको भिडियो चाहिँ थाला खर्ककोसम्म थियो भनेपछि त्यो पछिको भिडियो, योभन्दा अगाडिको भिडियो चाहिँ थाला खर्कसम्मको थियो भनेपछि चाहिँ त्यहाँदेखि उता हामी बस्यो, टन्नै दिन बस्यो, कति दिन बस्यो। त्यहाँदेखि उता पनि गोठ लगेर गइयो गैरा खर्क। र भ्लग चाहिँ किन बनाएन भने स्टोरेज नै फुल भयो क्या मोबाइलमा। अनि यो पनि हिजो मात्रै त्यहाँ एउटा भ्लग अपलोड गरेर त्यसलाई डिलिट गरेर स्पेस खाली गरेर बनाउँदैछु। र म कहाँ जाँदैछु होला त? आज चाहिँ म कहाँ जाँदैछु होला त? यसरी हिँडिरहेको छु म है। कहाँ जाँदैछु भनेपछि पुरा भिडियो हेर्दै गर्नु होला, कहाँ जाँदैछु भन्ने कुरा है। जाडो जाडो छ है यहाँतिर, बुकीतिर नि जाडो थियो भनेपछि यहाँ पनि जाडै नै छ अझैसम्म। असार लागिसक्यो, हल्का जाडो छ भने बिहान बिहान चराहरू कराइरहेछन्, जङ्गलहरू यस्तो छ। देउराली डाँडाबाट भ्यू चाहिँ हिमाल देखियो त बवाल, यताको हिमाल पनि है दामी देखियो। पहिला यो ठाउँमा बसेको म गोठ, यस्तो ठाउँमा नि बसेँ गोठ, गाह्रो छ है। छाप्रो छ यहाँ, पानी पऱ्यो भने बस्नलाई, ओखरको रुख, यस्तो जङ्गल भइरहेछ यार, अँध्यारो देखिने क्या। तल तल त खासै जङ्गल छैन, माथि माथिको रुखको यो पातहरूले चाहिँ यस्तो अलिकति अँध्यारो देख्दो रहेछ। फाइनल्ली म झेलटुङ गाउँमा आइपुगेको छु। मेरो क्यामेरामा कैद भन्दा बित्तिकै के हो, पुरा हात हल्लाइदिने। हाम्रो गुरुजी हुनुहुन्छ यहाँ भेना। म फेरि यस्तो हालतमा छु नि। एकछिन रेस्ट गरौँ यहाँ। है, लङ टाइमपछि गाडी चढेको अवस्था छ। गाडी नचढेको नि कति भयो होला? बाई बाई भनिदिनु, हेलो भन्ने भयो, बाई बाई भनिदिनु। हामी चाहिँ अहिले कच्ची बाटो छोडेर पिच बाटो आइपुगेको अवस्था छ। अब भेनाले खरो मचाउँछन् फेरि गाडी। बेनी बजार आइसकेको रहेछ यार, म त नथाहा भएको। सुत्याएको अवस्था हो क्या। डेन्जर निन्द लाग्ने कुरा हो। गर्मी एकदमै छ बेनी बजारमा है। निन्द्रामा लागिरहेको छ दाजु। बेनी बजारमा यता चाहिँ न्यु रोड। बेनी बजारको बस पार्कमा इन्ट्री भएको अवस्था छ। भेडा गोठ लाग्यो। यो चाहिँ अब मुस्ताङ जाने बाटो होइन, म जानुपर्ने चाहिँ उता गलेश्वर। आज चाहिँ अहिले चाहिँ गाडीले चाहिँ मलाई यहाँनिर छोडिदियो होइन, चाहिँ गाडी चाहिँ गयो। म चाहिँ यहाँदेखि नजिकै यहाँ दाइको रुममा जाँदैछु। अहिले चाहिँ म यहाँ दाइको रुमबाट खाना खाएर फेरि अब बजारतिर, बजारतिर भन्दा नि यतातिर यहाँ म खास मेन कामले के किन के कामले आएको हो, त्यो कामको लागि जाँदैछ।
त्यो काम चाहिँ के हो भने चाहिँ एकछिनमा देखाउँछु है त तपाईँहरूलाई। खास काम ल्याएको यहाँ एकजना मान्छेलाई भेटौँ भनेको यहाँ भेट्दै भेटेर आएन, साथी हराएर यहाँ। ल मेरो खास काम चाहिँ यहाँ जेठानलाई भेट्ने। फाइनल्ली ल अहिले चाहिँ जेठानसँग टक्क भेटघाट भएर यहाँ हामी चाहिँ रेस्टुरेन्टमा आएर कफी खाएर होइन, हाम्रो प्लानिङ चाहिँ अब टोट्केतिर जाने भन्ने छ भइरहेछ होइन। अब चाहिँ टोट्के गइन्छ। फर्स्ट टाइम हो जेठान टोट्केतिर?
फर्स्ट टाइम यहाँनिर।
आजको बास चाहिँ हाम्रो कहाँ हुन्छ अरे?
एक्सपिरियन्स।
टोट्के।
टोटके।
टोट्केतिर हुन्छ है त। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अब चाहिँ हामी बेनीदेखि चाहिँ टोट्केतिर निस्किन लागेको है त। जेठानले बाइक स्टार्ट गर्दैछन् टोट्केतिरको यात्रामा है त। अहिले चाहिँ हामी बाटो चाहिँ खराब छ। राइट, कहाँ जाने बाटो ल फेरि गाउँ रहेछ क्या त। ल
गाउँ अलिअलि अलिअलि हो क्या।
दुईवटा बाटो भेट्यो त यार, कताबाट हो जाने? मङ्गला गाउँपालिका के लेखेको छ र?
खोल्यो।
फोन गर्ने होइन?
फोन गर्नु त एकछिन बस्नु त। फोन गर्नु त।
तिम्रो साथीलाई गर न। के लेखेको छ र यहाँ पढ्नु पऱ्यो क्या। मङ्गला गाउँपालिका गाउँपालिका कुकुर बिसाउन सामुदायिक स्वास्थ्य इकाइ मङ्गला 2 कुकुर बिसाउन म्याग्दी। हत्तेरी, कुकुर बिसाउन म्याग्दी अरे हो, कुकुर बिसाउन म्याग्दी। यस्तो ठाउँमा आइपुगेको छ अहिले चाहिँ। कुन कुन ठाउँ हो, ठाउँको नाम नै थाहा छैन। जे होस् आइरहेको छ। अब यहाँ त मकै दुख्यो आमामा,
के के हो बिसाउन आउँछ भन्थ्यो।
फुल चाहिँ दामी फुलेर रहेछ त्यहाँ। दुईवटा बाटो आएर यहाँ अलमल परेको अवस्था छ क्या।
अँ। ए उकालै जाने।
यताबाट जाने अरे। यहाँदेखि नि 9वटा घुम्ती अरे हौ,
हजुर।
9वटा घुम्ती,
अँ। ए। अँ।
15-16वटा घुम्ती। आमामामा,
अँ। ल ल ल ल, जङ्गल पुगेपछि फोन गर्छु है कटेपछि।
टोट्के त माथि नै हो क्या यार। कता यताबाट रे नि जाने।
अँ त्यो है 10-12 घुम्थ्यो भने कि।
15-16 भने सुन्थेँ त मैले त, 15-16 घुम्ती अरे हो।
15-16 घुम्थ्यो।
गाह्रो छ यार टोट्के जानलाई। बाटो यहाँ फेरि कन्फ्युज भएको अवस्था छ। यहाँबाट चाहिँ यो पारी देख्ने गाउँ चाहिँ के गाउँ हो, दामी देख्दो रहेछ हौ गाउँ त। सोध न एकचोटि फोन गरेर। बाटो खराब है, बाटो खराब। हिँड न हिँड हाल माथिसम्म घुम्दैसम्म हिँड त। बाटो एकदमै खराब रहेछ क्या यहाँ। धुलो उडाएर हट, बुलेट बाइक अलिक गाह्रो हुँदो रहेछ हौ। ल जेठान त कहाँ स्वात्तै गइदियो हट, बाटो त यस्तो ठाउँमा आइयो क्या। अच्छा ए म विचार त के र स्वात्तै गइदियो साथी त। म त यहाँ हिँडिरहेर बसेँ नि के भनेर।
किन र सत्त गइदियो?
डढ्ने घाम थियो त नि त्यहाँ।
एकछिन भए नि शीतलमा बसिदिने हो क्या। मेरो त यहाँ झर्दा बेला यो साइलेन्सरले पोल्यो क्या हो, हल्का छुस्सो गरिदिएर त।
तात्यो, जस्तो तात्यो त नि।
यस्तो डेन्जर तात्यो रहेछ यार। यहाँ हेर न, यहाँ ढुङ्गा आएर बसेको रहेछ, के हालेको र?
यस्तो तात्यो किन हाल्यो फर्किहाल्यो। यतै ढुङ्गा पनि त्यस्तो तात्थ्यो नि।
रेस हानिदिने र बाइकलाई। ल
पुरा
बाटोको हालत खराब रहेछ क्या यहाँ।
हाल्छ रहेछ। म पछि त
मलाई फालिदियो होला अरे। टोटके जाने सोधे क्या,
हेलो दाइ, टोटके जाने कुन बाटो हो? यही बाटो है?
उठै जाने अरे। गाह्रो पो पार्छ दुई दुईवटा बाटोले त।
गाह्रो छ नि।
टोटके टोटके टोटके।
राम्रो बाटो भएको बिचतिर गयो भने
ए यहाँ मात्रै देख्दो रहेछ गाउँ त झ्याप्प लगाएर बाबा।
टोटके जाने यही बाटो हो।
ऊ त्यो डाँडामा जाने।
हजुर
अब तपाईँ जानुहोस् यहाँबाट उपल्लो उपल्लो तल्लो चोक नजानु, उपल्लो उपल्लो रोड जानु।
हजुर
अनि ऊ अनि त्यो पर स्कुल छ नि, ऊ त्यो परको त्यो 2 नम्बर वार्डको स्कुल हो।
हजुर हजुर।
त्यो स्कुलकै यतापट्टिबाट फेरि ठाडो जान्छ बाटो हो, त्यो बाटो जानु अनि ठ्याक्कै टोड्के।
हो, त्यो पूर्ण गाउँ हो, त्यो चाहिँ हो नि।
अँ, यो पूर्ण गाउँ हो। यो यहाँबाट तपाईँ तल्लो तल्लो चोकबाट उँधो नजानु, उपल्लो उपल्लो साइड जाँदै जानु।
हजुर
अनि ठ्याक्कै ऊ त्यो स्कुल थिम पुग्नुहुन्छ होइन, स्कुल थिमबाट अलि यतापट्टिबाट उँभो जाने बाटो छ, टोड्के जाने हो।
हजुर।
त्यहाँबाट सिधै उकालो जानु। अनि
टोटके चाहिँ ठ्याक्कै कहाँ पर्दो रहेछ?
त्यो माथि माथि च्याप्दै गयो,
ऊ यो के ऊ त्यो झुपुल्लो छ ऊ त्यो डिल,
त्यही माथिको डाँडा हो।
त्यो माथिको होइन।
अँ हो, त्यो डाँडा हो क्या, ठ्याक्कै टोड्के नै त्यहीँ हो। उपल्लो उपल्लो जाँदै जानु अनि त्यहाँबाट हो त्यो स्कुलको बाटो फेरि उँभो जाने रोड छ, टोड्के जाने।
ल हजुर,
त्यहाँबाट फेरि उँभो जान्छ।
ल thank you.
हस्।
यताको चाहिँ कु गाउँ रहेछ होइन, यताको चाहिँ कु रहेछ होइन, अनि यताको चाहिँ पूर्ण गाउँ।
पूर्ण गाउँ त गएर पानी
नाम त सुने हो, कु गाउँ पनि सुने हो, पूर्ण गाउँ पनि सुने हो। गाउँ चाहिँ यसो फर्स्ट टाइम जे होस् हेर्न पाइयो अरे। हो यहाँनिर हो।
हजुर। स्कुलबाट कोही उताबाट आउँदैन, कोही यताबाट आउँदैन त फेरि।
जसान कुन गाउँ आयो अरे हामी?
हामी पूर्ण गाउँ अहिले, पूर्ण गाउँ।
पूर्ण गाउँ है। ए सिक्नु नि हुने रहेछ यार यहाँ भने।
ए घरहरू त खतरा खतरा खतरा,
यो पारी देखिने चाहिँ कु अरे, कु बब्बाल देख्दो रहेछ त।
घरहरू डिजाइन त खतरा खतरा छ, दामी दामी रहेछ घर।
यहाँ मैले कहाँ हो फुल देखिरहेको थिएँ नि यहाँ बब्बाल क्या, गुलाबको फुल यहाँनिर। जेसानले फेरि यसो लुक्स भ्यू हेर्दैछन् है मजाले यहाँ, के अरू केही नै त हेरेन।
गाउँ गाउँ छैन भिड,
हामी जानुपर्ने चाहिँ ठ्याक्कै यहाँनिर रे हौ, यतातिर यो माथि
तर कुनै राम्रो रहेछ त गाउँ त।
गाउँ बवाल रहेछ। भोलि बिहान एउटा मिठो भिडियो बनाउनुपर्छ एउटा, अहिले चाहिँ त्यति राम्रो देखाएन भिडियो बनाउनु अहिले त। अब रोडै रोड हिँडौँ न, ढोटके आइपुग्यो क्या। कति छिटो आयो जस्तो लाग्यो र अझै कति छिटो आयो जस्तो के अहिले त।
बाटो राम्रो भयो भने त
बाटो राम्रो रहेछ कि माथि माथि पूर्ण गाउँदेखि माथि चाहिँ हेर्नुहोस् राम्रो रहेछ बाटो। एकदम एक्साइटेडमा है के रिसोर्ट ए रहेछ रिसोर्ट। माथितिर गएर आउने हो कि के हो र खास? यता के यता के यता रोड गएकोतिर रिसोर्ट चाहिँ सायद अब यही होला हामी बस्ने त आज।
कता? यति जाने हो।
जाऊँ न जाऊँ, पहिला गएर आऊँ न, के छ र होइन। माथितिर यसो भ्यू हेर्ने त यहाँदेखि त कतादेखि होला हौ भ्यू हेर्ने भने भोलि थाहा हुन्छ हो।
त्यो माथि होला, त्यो माथितिरै होला।
डेस्टिनेसन यति हो क्या हो। यहाँसम्म जाऊँ न, अलि परसम्म, अलि परसम्म।
डराउँछ कि यार।
के डराएको र? खै त आउँदैन होला हौ हान्न, साथी नहान है,
सानो आउने
आउँदैन कि त्यसो फेरि डराइदिने यार। हो यहीँ रोकेर बसौँ एकछिन, अनि त्यसपछि अँ जाममा लगाएर।
यहाँ।
आमामामा, के हो र बाइकमा चढेर हिँड्दा नि यस्तो त्यो के अरे
ए अरे यो यहाँ यो उसको भनेको
के
के भन्छ त्यो कुन त्यो अजिङ्गर परा नि हौ, त्यस्तो सर्को बाटो।
ए अजिङ्गर पर भन्ने यही हो? ए अँ हो त रहेछ त नि।
यहाँदेखि हो।
कहाँ हो त्यो देखिने टावर हो नेपाल टेलिकमको होला यो। अजिङ्गर पर भन्ने
ए जाने बेला त यो बाटो जाम क्या अरे यार, यता लियो
यताबाट ए जान्छ, गयो जान्छ भने त गइदिउँ न त यताबाट नि घुम्दै। आमामा के हो र,
हटाउनु छैन नि त्यो नाल्नु पर्यो होइन।
के हो र गोठ नि देख्यो त यहाँ, धेरै विरक्तै लाग्ने। म त गोठमा बस्छु होला हौ आज। अजिङ्गर भिर अरे यो।
हेर नि त्यहाँ यस्तो यस्तो छ नि, यो जस्तो लाग्यो।
यही होला अजिङ्गर भिर नि। खास गाउँ चाहिँ के के हो थाहै छैन यार।
थाहा छैन,
यो गाउँदेखि के गाउँ हो थाहै छैन।
सोध्नु पर्छ त्यो दाइलाई
यस्तो रहेछ। टोटकेबाट भोलि बिहान देख्छ होला भ्यू। ए घुयालो नै हुँदो रहेछ नि त यहाँ, घुयालो। दगनाङ भन्ने त्यो र?
है। दगनाम दर्मिजा भनेर यतै यतै भेगतिर त होला कि।
होला होला, रमाइलो रहेछ ठाउँ। जे होस् भेडा लिएर आउनु, भेडा लिएर आउने यस्तै ठाउँ रहेछ यार। गोठ बस्ने, गोठ चाहिँ कहाँ राख्ने भनेपछि त नि गोठ यहाँ बस्छ अनि भेडाहरू चाहिँ यता बस्छ डाँडामा, हावा चल्ने ठाउँमा।
त भयो त।
जुजानले फेरि पुरा पार्किङ हान्ने अरे क्या यहाँ। अब
भेडा अब पुरा दिन त्यस्तै होला नि।
भेडा गोठ यहाँ लिएर आउने हो टोटकी।
भेडा यहीँ लिएर आउने हो कि ठाउँ हेर्न आएको कि लोकेसन हेर्न आएको भने भेडाको लागि, भेडाको लागि के
भेडा गोठ त यहाँ ल्याउनु पर्ला छ भनेर खरसुङकोबाट त दामी देखियो। यहाँ टोटके आएर हाम्रो चाहिँ यहाँ फोटो खिच्ने क्रममा चाहिँ फेरि यहाँ भेडा पनि भेट्टाएको अवस्था छ। एकदम भेडाको सम्झना आइरहेको छ।
12वटा
पुरो खतरा रहेछ। यति हो र भेडा?
त्यति हो।
अन्त यो हिउँदो बर्खा यतै बस्ने हो? ए म नि भेडा गोट्ला हो क्या खासमा भन्नुपर्दा। यसो छुट्टी बनाइदिन आएको नि यहाँ टोटकेतिर।
कहाँबाट?
उता मुडीभन्दा माथि बगर भन्छ, बगर सिङ्गुस भन्छ हाम्रो ठाउँलाई चाहिँ।
तर आज आएको हो?
अँ उतैबाट आज आएको।
ए बस्न आएको हो?
अँ यहीँ बस्न आएको। अब भोलि पर्सि गएर फेरि गोठमा जानुपर्छ, गाह्रो छ है। ल अहिले चाहिँ हामी अब यहाँ फोटोसोटो भिडियोहरू सुट हानेर अब चाहिँ हामी रिसोर्टतिर जाँदैछौँ। खाना खान त पऱ्यो, किन गएर बस्ने र। रिसोर्टतिर जाँदैछौँ अब, खाजा खानुपर्छ। तर यहाँ माथि त लगभग जाडो नै हुँदो रहेछ यार।
चिसा अरे हानेछ क्या।
झन् बाइकमा हिँड्दा त झन् चिसो आउँछ नि। ठ्याक्कै सोरबाङ जस्तो है यो ठाउँ, सोरबाङ टाइपको रहेछ।
अँ त्यस्तै त्यस्तै रहेछ।
यस्तै गर्छ क्या कुकुरले फेरि। ए भेडाकोट चाहिँ यहाँ रहेछ है, यहाँ रहेछ भेडा चाहिँ।
त्यो भेडा।
जम्मा लगाएर हामी रिसोर्टतिर। यो पनि सुत्ने रुम नै होला है सायद, सुत्ने रुम होला। जाडो त आमा हात टोटके रिसोर्ट है लुकाइदियो। ए यहाँबाट यस्तो भ्यू देख्दो रहेछ, हेरौँ त यहाँ। भोलि बिहान यतिको भ्यू देख्छ कि देख्दैन त। टोटके हिल रिसोर्ट यही पाउँछ। Outside food or drinks not allowed. अरे रिसोर्टमा पालना गर्नुपर्ने नियमहरू
Outside food or drinks not allowed भन्छ अरे।
सक्यो त। ल welcome welcome.
Outside food or drinks not allowed भन्ने किन हामीले पनि बाहिर ल्यायो भन्दैन।
क्या त्यो बाहिरबाट लिएर खानु पाउँदैन हामी त झन्। फाइनल्ली है टोटके रिसोर्ट प्राइभेट लिमिटेड। गफ गर्दै है त्यहाँनिर, म यसो भ्यू हेरेर आउँछु। फ्लावर्स फ्लावर्स गाइस, दामी छ। दर्सिङ टोटके जिआइसी के लेखेको छ? इङ्ग्लिस पढ्न नि आउँदैन फेरि। के छ त यता? View from Totke hill by Kuma Bijit. पढ्नु नि नआउँदो रहेछ इङ्ग्लिस त। यहाँबाट चाहिँ भोलि बिहानको सर भ्यू हेर्नुपर्छ मजाले। यस्तो रहेछ। हाम्रो जेठानले रुमको लागि कुरा गर्दैछन् कि छैनन् त नि। फाइनल्ली टोटके रिसोर्टभित्र जेठानले यहाँ भोक लागेर मेनु हेर्दैछन्। मेनु हेरेर के छ
मेनु चाहिँ धेरै रहेछ।
लोकल डिनर खाइदिने। भोक त साँच्चीकै बेसरी लागेको कुरा हो क्या।
आउनु आउनुपर्ने छ
अब हामी चाहिँ अर्डर गरिहाल्छौँ है त। बेनीदेखि 2 घन्टाको राइडपछि हामी टोटके रिसोर्टमा आइपुगेका छौँ होइन जेठान? अनि यहाँ हाम्रो यहाँ खाजा अर्डर दिइरहेछौँ होइन।
अलि मनलाई चाहिँ फेरि
यहाँ चिसो खाँदैछौँ, फेन्टा, फेरि फेन्टा खाँदैछौँ। रिसेप्सन यता छ। एकछिनपछि हामीले रुम पनि बुक गर्छौँ होला।
एटेस बाटोमा लाग्यो।
एट्याच बाथरुम होला सब पुरा। हामी चाहिँ अहिले रुम हेर्न आउँदैछौँ। कुन के हो, मानापाठी हो रुमको नाम। आमामा, मानापाठी अरे 502।
बाटो
हाम्रो रुम चाहिँ आज 502 रहेछ।
रुम हेरौँ न।
ए एड्रेस रहेछ नि, एड्रेस टोटके हिल रिसोर्ट जरुरी सूचना अरे। बिस्तारै पढौँ ल यो चाहिँ। आच्छु कस्तो जाडो लागेर। रुम चाहिँ यस्तो रहेछ है, देख्न सक्नुहुन्छ रुम ट्याक्क ट्याक्क। यहाँ पानी तताउने पनि रहेछ, चुरोट खाने पनि रहेछ। खान्छौ र अरे? हामी चुरोट खाँदैन। फर्स्ट अफ अल त बाथरुम हेर्नुपर्छ अरे क्या। बाथरुम चाहिँ ठिक रहेछ। अब हामी गोठालोलाई के राम्रो चाहियो? मलाई त त्यस्तो राम्रो चाहिन्न है, जेठालोलाई चाहिँ हल्का राम्रो चाहिन्छ होला, मलाई चाहिँ त्यस्तो राम्रो चाहिन्न।
जस्तो भयो नि मोबाइल
बत्ती मार न कहाँ सक्यो होला।
सुन्ने भयो भने
ए वाइफाईको पनि यहाँ पासवर्ड रहेछ हौ जेठान। जेठानलाई चाहिँ हल्का लेक लागेको कि जस्तो लागिरहेको छ, मलाई चाहिँ लागेन, लेकतिरै बसेको भएर होला म चाहिँ। तर अलिअलि कस्तो कस्तो चाहिँ भइरहेछ है।
ढुक्कै छ अरे।
अब खाना खाने चाहिँ कतिखेर बोलाउने है? डिनर टाइम, डिनर टाइम खाना आइरहेछ।
धनियाँको बास्ना चाहिँ मिठो हातले हानिदिन्छु म त।
हातले खाने कि त्यो चम्चाले खाने? कहिलेकाहीँ त हातले खाने।
खै जेठान खाबाट बसेर निस्क्यो, जाने कि नजाने कि आमा के रे यस्तो दलान जारो लाग्ने। अच्छा जाके नि लास्टै पातलो खाएको रे त्यो रोकिएर एकदम एकदम राम्रो गर्नु।
सुरु गर्ने।
गुड मर्निङ गाइस, बिहानको भ्यू हेरौँ न त कस्तो हो। भर्खर उज्यालो हुन लाग्छ, चराहरू कराइरहेछ। ए हिमाल चाहिँ ल दामी देखियो ल बब्बालाई। ए रुमहरू यता यता रहेछ नि त नि, म थाहै थिएन यार हिजो त। ए फुलहरू रहेछ यता, थाहै छैन। ए धौलागिरी हिमाल झ्याप्प हलाएर देख्दो रहेछ। अहिले चाहिँ हामी यहाँ टक्क फ्रेस भएर भ्यू हेर्ने क्रममा छौँ, तर भ्यू चाहिँ त्यति राम्रो खुल्न त खुलेको छ, तर यो ठ्याक्क यताबाट घाम आउँदो रहेछ, अनि त्यो भएको कारणले गर्दाखेरि भ्यू चाहिँ त्यति राम्रो देखेन। यताको धौलागिरी हिमाल चाहिँ जे होस् देखिएको छ दामी नै। अब चाहिँ हामी यहाँबाट लाग्छौँ होला एकछिन ब्रेकफास्ट गरेर निस्किने हो कि खाजा खाएर निस्किने हो। आया चिया मात्रै हो अरे अहिले,
अरू के खाने र?
खै जे भए नि हुन्छ, के हुन्छ अरे त चियासँग, जे खाए नि हुन्छ क्या। अब चिया खाएर चाहिँ हामी फेरि रिटर्न ब्याक भेनतिर झर्ने भन्ने छ होइन। भ्यू चाहिँ ल ठ्याक्कै यस्तो देखियो यहाँदेखि चाहिँ धौलागिरी हिमालको। यतातिरको चाहिँ अब घाम आएर अनि केही देखाएन, बादल पनि आउन थालिसक्यो फेरि माथि माथिबाट। तल भ्यू चाहिँ दामी रहेछ जे होस्, तर यहाँ चाहिँ बिहानको भ्यू चाहिँ त्यस्तो राम्रो हो भन्ने खालको देखेन कि मैले, किनभने ठ्याक्कै उताबाट आउँदो रहेछ घाम चाहिँ, अनि त्यो भएर यताको हिमाल चाहिँ त्यो उताको त्यो घामको किरणले चाहिँ अलिकति क्लियर नदेखाउँदो रहेछ क्या। यहाँ चाहिँ भ्यू हेर्ने चाहिँ जे होस् बेलुकीमा चाहिँ मौसम खुल्यो भने चाहिँ ठ्याक्कै घाम चाहिँ यता जान्छ नि त यतातिर, अनि उताबाट यता सनलाइट यता हान्यो भने चाहिँ यताको भ्यू चाहिँ बल्ल दामी देख्दो रहेछ जस्तो लाग्यो मलाई चाहिँ होइन। जेठानलाई के कस्तो के लाग्यो त नि भनौँ त, यहाँ भ्यू कस्तो थियो? भ्यू
राम्रै लाग्यो, राम्रै छ ठाउँ।
तर अलिकति यो सनलाइटले गर्दा बेला त्यति राम्रो देखेन क्या है, झ्याप्प उताबाट आयो
अहिले त राम्रै देख्नै पाएन। हो, यस्तो देख्छ होला कि
त्यो भएर। अनि त्यही त नि हाम्रो त्यो गोज जाने नि त्यो पारी हो क्या जेठान।
गुड जाने।
ठ्याक्क यो सानो छ नि यो चुच्चे हिमाल छ नि यताको, यो यताको क्या, त्यसको त्यो उतापट्टिको सिधा तल हो क्या हाम्रो गोज जाने भनेको चाहिँ।
मान्छे यहीदेखि हिँड्दै जानु त नि।
मलाई सब थाहा हुन्छ क्या, कुन कहाँ पर्छ के पर्छ भनेर चाहिँ क्या सब थाहा हुन्छ क्या यस्तो कुराहरू त रे क्या छ। के के भन्यो त नि खाजामा?
भने जस्तै हेर्नै पाइएन कि।
खाजा के के भन्यो? खाजा के के भन्यो?
खाजा छैन अरे केही।
चिया मात्रै हो?
चाउचाउ बनाएर खाने हो, चाउचाउ के खानु बिहान बिहान।
चिया भन्यो त?
चिया खाएर होला, चिया बिस्कुट।
त्यही त, चिया बिस्कुट खाएर चाहिँ अब हामी यहाँबाट चाहिँ रिटर्न ब्याक लागिन्छ।
चाउचाउ भने चाउचाउ के खानु बिहान
जेठान बिल पे हान्यो?
बिहान धेरै होइन, 4000 ओन्ली।
जाने हो? जाने हो?
जाने के खानु बस्नु जाने,
एउटा हामी टोटके रिसोर्टबाट चाहिँ अब हामी निस्केर जाँदैछौँ।
के आएको नि बस्नु त्यहाँ खानु बस्नु बस्नु।
अबको यात्रा हाम्रो कतातिर हुन्छ? बेनी
अब बेनी, अब खाना खान बेनी झरिन्छ,
बेनी झरिन्छ,
त्यसपछि आफ्नो बाटो।
त्यसपछि म घर जान्छु।
गेटमा चाबी लगाएको।
खुल्ला छ होला हौ अहिले त।
ल दाइ गएको ल।
कता आएर धान्ने? ल फाइनल्ली गेट ओपन भइसक्यो यहाँ इन्ट्री।
भयो।
यस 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 भयो क्या ल।
अब यो
आज त कालो चस्मा लाउनेले टोटके भ्यू छोडेर अब फेरि हामी तलतिर पो लाग्दैछौँ हौ। अब यतातिरको भ्यू चाहिँ फेरि बवाल देख्ने भयो। बाटो कस्तो छ जेठान?
बाटो
मैले हेर्दा त अब त राम्रै देख्छु के अरे, चलाउने मान्छेलाई कस्तो हेर्दा। भ्यू त अब यस्तो भ्यू त हेरिरहेको हो, मलाई त त्यस्तो खासै हुन्छ नि अब यस्तो ठाउँ भन्नेवाला चाहिँ फिल चाहिँ भएको छैन। त्यही पनि नयाँ ठाउँमा चाहिँ अब नयाँ एक्सपिरियन्स हुन्छ, कस्तो हुन्छ हो भनेर।
नयाँ नयाँ ठाउँको पनि एक्सपिरियन्स गर्छ कि।
बाइकमा त फेरि चिसो हुँदो रहेछ। ल हामी टोटकेभन्दा तल आइसकेको अवस्था छ अहिले चाहिँ। यहाँ चाहिँ फुर्ना गाउँ, उता चाहिँ कुगाउँ। कुगाउँ त झ्याप्प लगाएर दामी देख्दो रहेछ डाँडामा मिठो तरिकाले है। उता फेरि पुरा फोटो सेसन हुँदैछ जेठानको। ल जाऊँ जाऊँ होला है, ल जाऊँ। ल हुन्छ फेरि भेडा चराउने क्या यहाँहरूतिर के भेडा चराउनु चाहिँ बब्बाल होला जस्तो लाग्यो क्या मलाई यतातिर होइन।
लिएर आऊ कि अब।
घाँस यसो हेर्दा त, घाँस हेर्दा त अनि भेडाहरूले खाने यस्तो दामी जस्तो क्या मलाई चाहिँ फेरि त्यसकै उसकै अब चिन्ता पऱ्यो त। ल भयो कि म चलाउने हो र बाइक। आया हिजो हामी यताबाट आएको भनेपछि आज चाहिँ हामी फेरि फर्किँदा नेक्स्ट अर्कोबाट जाँदैछौँ है। कस्तो छ त बाटो त? भोलि त चुरुक्कै उठाएको क्या।
कस्तो गाडी हो?
कस्तो छ त नि आजको बाटो चाहिँ फेरि?
चन्द्र ज्योति ज्योति
ए ज्योति अगल रहेछ। यहाँहरूलाई डडुवामा हार्दिक स्वागत छ। ल धन्यवाद।
यो दामी जस्तो रहेछ होइन यहाँदेखि त।
ए यहाँदेखि पो देख्दो रहेछ त भ्यू त। माकुरी लास्ट ताला पर्छ कि त्यता नि यहाँ त झन् बेनी झने। तातो पानी हो तल देखिने, त्यही हो तातो पानी।
होला तातो पानी।
यस्तो गाउँ हेर्न सक्नुहुन्छ है, कहाँको भ्यू हो यस्तो न बवाल बवाल दामी छ। तर कुन ठाउँमा आयो भन्ने थाहै छैन फेरि।
डडुवा भित्र नि मात्रै होला कि।
ल अहिले चाहिँ यो बिच कच्ची रोड छोडेर पिच रोडमा आइपुगेको अवस्था छ। जस अहिले यो नयाँ गरेर रहेछ क्या नि यहाँ। ठाउँको नाम चाहिँ के हो फेरि थाहै छैन अब। आमा यस्तो आनन्द आयो बल्ल यार, मजा। यो हो नि त पारा। ए उता माथितिरको भ्यू हेर, कुन गाउँ होला नि यो? यो बाटो आउनु पर्ने रहेछ क्या हिजो नि, त्यति त रहेछ नि थोरै अप्ठ्यारो होइन र? फेरि बाटोमा बिच बाटोमा फेरि पिच नभइदियो कि। दामी दामी दामी। कुन गाउँ होला नि? रोपाइ सुरु भइसक्यो यहाँ, धानको बिउ टार्ने, यहाँ यता आली लाउने, बब्बाल तरिकाले ट्र्याक्टर गोड्ने। हामीलाई देखायो हामीलाई देखाइदियो।
क्या। भलग गरेको छ यहाँबाट खिच्दा बित्तिकै भलग हुँदैन नि भाइहरू है, ठिकै छ। खासमा भलगकै लागि हो मैले भिडियो बनाएको यो। मुसु मुसु भारी पुगेको फेरि बब्बा लाग्यो फेरि। ल बेनी बजार झरियो है फेरि हामी बेनी बजार। ल अहिले चाहिँ हामी बेनी बजारमा झरेर नि यहाँ होटेलमा खाना खान भनेर चाहिँ बसिरहेछौँ। जेठान श्री अहिले चाहिँ हामीले यहाँ खाना अर्डर गरिरहेछौँ है। अब चाहिँ हाम्रो लास्ट लास्ट भेट हुनसक्छ।
लास्ट लास्ट हुन्छ अब हुन्छ है, भेट किन हुँदैन,
कहिले हुन्छ भेट?
भइहाल्छ नि। अब त लास्ट लास्ट हो र।
अनि खासमा म चाहिँ जेठानलाई भेट्ने भनेर नै आएको होइन, अरू केही काम छैन। विशेष काम भनेको मेरो जेठानलाई भेट्ने हो क्या।
कस्तो भएन नि टोटकेको
टोटकेको अब ठिकै हो, अब तिमीलाई कस्तो लाग्यो भन, बाटो चाहिँ कस्तो छ तिमी चलाउने मान्छेले भन न।
बाटो त त्यस्तो साह्रो अप्ठ्यारो पनि होइन, ठिकै ठिकै। अब अफरोड त गाउँघरको बाटो त्यस्तै हो।
अब यो भ्लग हेरेर कोही टोटकेतिर जाने सोच्दै हुनुहुन्छ भने मलाई चाहिँ के लाग्यो भने त्यहाँ गएर जे होस् बिहान चाहिँ यस्तो दामी भ्यू देख्छ होला भनेर सोचेको, तर त्यो सनलाइट नै उतैबाट पर्दो रहेछ क्या, हिमालबाटै पर्दो रहेछ।
अलि अँ, बिहान मात्रै हेर्न पाइयो।
त्यो भएर चाहिँ त्यति वाउ चाहिँ लाग्यो। जे होस् 2-3 दिन बस्न गएको गयो भने चाहिँ बेलुकीको बेलामा मौसम खुलेको बेलामा चाहिँ जे होस् राम्रो देख्छ होला। यो भ्लग हेरेर कोही मान्छे जानुभयो भने चाहिँ त्यही भएर। आया गर्मी त के हो यहाँ त फेरि यस्तो गर्मी। न्यापकिन सक्दिने होला एउटा। यति भन्दै आजको भ्लग चाहिँ यति नै। अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ है त।